नमस्कार, मेरो नाम प्रकाश श्रेष्ठ, बेलाैरी नगरपालिका वार्ड नम्बर 7 वडा अध्यक्ष। आज बेलाैरी नगरपालिका वार्ड नम्बर 7 ले ज्येष्ठ नागरिक, एकल महिला, द्वन्द्व पीडित, दलितहरूका लागि भनेर 260वटा ब्ल्याङ्केट वितरण गरेको छ। यो हाम्रो बेलाैरी नगरपालिका वार्ड नम्बर 7 को यस आर्थिक वर्ष 81-82 मा विनियोजित ज्येष्ठ नागरिक, एकल महिला, द्वन्द्व पीडित, दलित शीर्षकबाट यो कार्यक्रमहरू गरिएको हो। यो कार्यक्रममा हाम्रो यस वडाभित्र रहेका जति पनि ज्येष्ठ नागरिक हुनुहुन्छ, द्वन्द्व पीडित एकलहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यो न्यानो कपडा ब्ल्याङ्केट वितरण गरेको हो। यो वडामा रहेका जति पनि हुनुहुन्छ उहाँहरूलाई अहिले यो चिसोको समय छ। चिसोको समयमा शीतलहर यहाँ निकै नै शीतलहर चलिरहेको अवस्था छ। यो अवस्थामा एकदमै विपन्न घर परिवारका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई यो न्यानो कपडा ब्ल्याङ्केट वितरण गरेको छौँ र यसले उहाँहरूलाई केही चिसोबाट बच्नको लागि या जीवनयापन गर्नलाई केही सजिलो होला भन्ने उद्देश्यको साथ आज यो वडा नम्बर 7 ले न्यानो कपडा ब्ल्याङ्केट वितरण कार्यक्रम राखेको हो।
ब्ल्याङ्केट वितरणबाट सेवाग्राहीबाट यहाँले के कस्तो चाहिँ प्रतिक्रिया पाउनुभयो, के भन्नुहुन्छ?
अब वडा नम्बर 7 मा निकै विपन्न घर परिवार पनि हुनुहुन्छ। उहाँहरूले यसरी यो ब्ल्याङ्केट पाउँदा र हामीले वितरण गर्दा उहाँहरू निकै उत्साहित हुनुहुन्छ। वास्तवमा अहिले चिसोको समयमा उहाँहरूलाई निकै नै कष्टकर जीवनयापन गरिराख्नु भएको छ। चिसोले गर्दाखेरि उहाँहरू एकदमै हर्षित हुनुहुन्छ। वडा कार्यालयले या हाम्रो नजिकको सरकार या हाम्रो वडा अध्यक्ष या वडा सदस्यहरूले, निर्वाचित जनप्रतिनिधिहरूले हाम्रो लागि यो न्यानो कपडा वितरण गर्यो भनेर निकै खुसी हुनुहुन्छ उहाँहरू। र यसै कार्यक्रम सँगसँगै हामीहरूले ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बिमा पनि कार्यक्रम चलाएका थियौँ यहीँ। स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत 20 जनाको स्वास्थ्य बिमा गरिएको छ भने त्यसै गरी स्वास्थ्य सेवा पनि हामीले सञ्चालन गरेका थियौँ। उहाँहरूको स्वास्थ्य चेक जाँच पनि गरेका थियौँ। उक्त कार्यक्रममा 40 जना स्वास्थ्य सेवा लिने उहाँहरूले यसरी सेवाहरू लिएको अवस्था रहेको छ र उहाँहरू निकै खुसी भएको अवस्था छ।
अनि जसरी यहाँहरूले स्थानीयहरूलाई जुन किसिमको अहिले चिसोबाट बच्नका निमित्त न्यानो लुगा वितरण गर्नुभयो होइन, यसबाट छुटेका समुदायहरूलाई पनि त चिसो नलाग्ने होइन। यस विषयमा स्थानीय सरकारले उनीहरूलाई चाहिँ समेट्नका निमित्त आगामी योजना के ल्याउनु भएको छ, यस विषयमा के भन्नुहुन्छ?
वास्तवमा हजुरले भन्ने कुरा सही कुरा हो। र हामीहरूले वडामा त्यस्तै एकदमै विपन्न घर परिवारको छ, उहाँहरूलाई हामीले जो क्राइटेरियामा अहिले ब्ल्याङ्केट वितरण गऱ्यौँ त्यो क्राइटेरियामा पर्नुहुन्न भने पनि हामीहरूको दायित्व हुन्छ, निर्वाचित जनप्रतिनिधिको दायित्व हुन्छ। उहाँहरूको घरको अवस्था हेरेर एकदमै विपन्न घर परिवार, आर्थिक अवस्था एकदमै कमजोर घर परिवार छ भने उहाँहरूलाई हामीले गर्न सक्ने सहयोग हामीले वडाबाट गर्छौँ।
चिसोबाट बच्नका निमित्त नगरवासी अथवा वडावासीलाई के सन्देश दिनुहुन्छ?
अहिले एकदमै चिसो बढेको छ, शीतलहर बढेको छ। यो समयमा हामीहरू काम विशेषले मात्रै बाहिर निस्किनु होला, काम छैन भने घरभित्र नै अब न्यानो कपडाहरू लगाएर त्यसरी बसिदिनु होला, आगो तापेर बसिदिनु होला र यो समयमा अलिकति झोलिलो, तातो झोलिलो पदार्थहरू खाइदिनु होला। र यो शीतलहर चलिरहेको छ, यसबाट विशेषतः हाम्रा दीर्घ रोगीहरू, जो बालबालिकाहरू हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूलाई अझै बढी प्रभावित हुने हुँदा उहाँहरूको हेरविचार ख्याल राखिदिन हुनको लागि उहाँको अभिभावकहरू, छोराछोरी, बुहारीहरूलाई मैले अनुरोध पनि गर्न चाहन्छु।
आगामी वडाको कार्ययोजना के छ?
हामीहरूले यस्तै यो जुन यो कार्यक्रम गरिरहेका छौँ, यस्तै किसिमका कार्यक्रमहरू आगामी दिनमा पनि गर्ने हाम्रो सोच छ र त्यसको सँगसँगै यही मात्र नभइकन वडाको विकासको लागि सबै या शैक्षिक क्षेत्रमा होस्, चाहे स्वास्थ्य क्षेत्रमा होस्, चाहे विकास निर्माणका भौतिक संरचना निर्माण गर्ने क्षेत्रमा होस्, सबै क्षेत्रहरूमा हामीले प्रदेश सरकार, सङ्घीय सरकारसित समन्वय गरेर थप विकास निर्माणको कामहरू गर्ने हाम्रो कार्ययोजना रहेको छ। अहिले एकदमै अब माघी आइरहेको अवस्था छ र मेरो वडामा बढीभन्दा बढी हाम्रो थारू समुदाय, चौधरी थारू समुदायका नागरिकहरू बस्ने गर्दछन्। उहाँहरूको महत्त्वपूर्ण चाड, उहाँहरूको नयाँ वर्ष भने पनि माघलाई नै मान्ने गर्दछन्। यसको उपलक्ष्यमा नै यस कार्यक्रम मनाउन लागि, उहाँहरूको महत्त्वपूर्ण चाड मनाउनको लागि हामीले बजेट पनि विनियोजन गरेर हाम्रोको यही पुसको 24 गते माघी मिलन कार्यक्रम पनि राखेका छौँ। र हामीहरूले सबै जात जातिको भाषा संस्कृतिहरू संरक्षण गर्नु हामीहरूको दायित्व हुन्छ। त्यही अन्तर्गत हामीले माघ कार्यक्रम गर्नलाई बजेट विनियोजन गरेका छौँ र यो माघी आउँदै गरेको माघमा हाम्रा जति पनि यहाँ वडावासीहरू हुनुहुन्छ उहाँहरूले एकदम सौहार्द वातावरणमा भाइचारा सम्बन्ध राखेर एक आपसमा एकदम हर्षोल्लासका साथ मनाउने हुनेछ भन्ने आशा लिएको छु र यो माघीको सम्पूर्ण वडावासीहरूलाई मैले शुभकामना पनि दिन चाहन्छु।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब यो वडालाई यहाँसम्म पुगाउनको लागि यहाँका हाम्रा जति पनि यहाँका जनसमुदाय हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, यहाँहरूको सबैको साथ सहयोग हामीहरूलाई मिलेको छ। आगामी दिनमा पनि यो वडालाई सुन्दर, शान्त, प्रगति, उन्नति गराउनको लागि अझ यहाँहरूको साथ सहयोग हामीलाई निरन्तर मिल्नेछ भन्ने आशा लिएको छु मैले।
समय दिनुभयो, महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। नमस्ते।
उहाँ हुनुहुन्थ्यो बेलाैरी नगरपालिका वडा नम्बर 7 का अध्यक्ष प्रकाश श्रेष्ठ। आज हामीले उहाँसँग समसामयिक विषयमा कुराकानी गरेका थियौँ।